नमस्ते।
भनिन्छ चितवनको बाटो साइकलको हो। ओहो, यो सौराको मूल गेट, राइनोहरू यसमा देखिएछ।
राइनोहरू हेर्नु।
यो हात्तीले नमस्ते गर्दैछ अरे ल सबैलाई। नमस्ते। हजुरहरूको त्यो खुट्टाले चलाएर कानमा ठोकेपछि उसले थाहा पाउँछ है, यतापट्टि जाने अथवा यसो गर्ने भनेर। गणा हामीले मस्तसँग देख्यौँ, राम्रोसँग देख्यौँ।
अघिल्ला वर्षहरूमा वर्षभरिकै सबैभन्दा धेरै भिडभाड हुने असोज अर्थात् अक्टोबर महिनामा हामी चितवनको सौराहा जाने योजना बनायौँ। तर कोरोना कहरले थङथिलो भएको सौराहा लगभग सुनसान जस्तै थियो। कोरोनाको डर विश्वव्यापी रूपमै मत्थर हुन थालेको यो बेला धन्न आन्तरिक पर्यटकले अलिअलि उकास्न मद्दत गर्दै रहेछन्। आउनुहोस्, तपाईँ र हामी सँगै घुमौँ सौराहा। Let's go!
चितवनको श्रीपुर रामबागबाट हाम्रो सौरा जाने यात्रा सुरु भएको छ। पछाडि दुईजना र हाम्रो तिनजना र यता ओम दाई ड्राइभरमा हुनुहुन्छ। हामी यहाँबाट सौरा पुग्न दाई
लगभग आधा घन्टा 45 मिनट, आधा घन्टादेखि 45 मिनटसम्म।
हजुर 45 आधै टिकौलीको जङ्गल जुन नारायणघाट चितवन अथवा काठमाडौँ चितवनको मेन रोड होइन त।
मेन रोड हो।
अनि हामी रत्ननगर नगरपालिकाबाट सौरातिर हामी दक्षिणतर्फ गएपछि सौरा लाग्छ
हामी सौरातिर सौरा त्यहाँबाट 7 किलोमिटर
है। निपनी चोक।
निपनी चोकबाट हामी सौरातिर अग्रसर। अर्को गाडीलाई ओभरटेक गर्दै
ए ल ए बा, यो तपाईँले देख्नुभएको दृश्य गजबको छैन? कारलाई चाहिँ ट्र्याक्टरले ओभरटेक गरेको। सायद त्यो सिक्दै होला है सिकारु थारू गाउँ है। यो ठुल्ठुलो घरहरू बनाएको पनि थारू गाउँको हो है, धनी धनी।
थारू
ए
तिम्रो बाजे
भनिन्छ चितवनको बाटो साइकलको हो। साइकललाई दिनुपर्छ। ओहो, यो सौराको मूल गेट, राइनोहरू यसमा देखिएछ।
राइनोहरू हेर्नु।
बाटो अलि सानो रहेछ है यहाँको, सानो रहेछ यो।
अलि सानो छ। विभिन्न होटलहरूको
ए यता आएपछिको बाटो चाहिँ यो खराबै रहेछ ल।
अलि खराब रहेछ,
यतापट्टिको बाटो
पुरै सौरा डुबा थियो एकपल्ट यहाँ पुरै।
घन्टाघर, सौराको घन्टाघर हो ल। यता छिटिक्कको रहेछ हो। ल सौरा आएपछि पहिलोपटक हात्ती हामीले देखियो सौराको छिर्ने बित्तिकै। ए पर्सनल हात्ती हुन्छ है यिनीहरूको,
सबको हात्ती होटलवालाको हात्तीहरू हुन्छ नि।
आफ्नो आफ्नो।
सरकारी हात्ती त पाइँदै पाइँदैन, सरकारी हात्ती चल्यो भने 800-900 पाइन्छ। सबै महँगो हात्तीहरू त प्राइभेट हात्तीहरू।
ए सरकारी हात्ती नै हुन्छ?
छ नि, अनि त्यसलाई त क्यु लगाउनुपर्छ, कहाँ पाइन्छ र क्युमा।
ओहो, म ल म ऊ लाउँथेँ नि त, निकुञ्जको मान्छेलाई भने हुन्थ्यो नि है। सवारी बुकिङ अफिस यहाँ पनि रहेछ।
अब हामी जाने कता ल भन।
त्यो हात्तीमा हात्ती कहाँ पाइन्छ त्यहीँ जाने।
अझै हात्ती त यो बाटो बाटोबाट सबै हात्ती हुन्छ।
साइडको के त्यो फरेनर छ प्राइस राख्थेँ त्यसपछि। तर राम्रो रमाइलो चाहिँ बोटिङको प्याकेज त बोटिङ प्याकेज हुन्छ हजुरको चाहिँ।
बोटिङको प्याकेज चाहिँ कति छ?
तपाईँको बोटिङको लागि चाहिँ तपाईँको 1100 पन्ध्र बोटिङमा चाहिँ तपाईँको धेरै त्यो बोटिङमा चाहिँ पहिला चाहिँ जस्तो यस्तो खुल्ला गाडी भनौँ न, यस्तो खुल्ला गाडीमा पहिला थारू बेच्नुभयो हजुरलाई 1.5 किलोमिटर पर हामी क्यानन पोइन्टमा जान्छौँ र 30-35 मिनटको बोटिङ गर्छौँ।
कहाँसम्म आउनुहुन्छ?
दुई किसिमको चाहिँ तपाईँको मयुरहरू हेर्दै चराचुरुङ्गी हेर्दै नि जान्छौँ। हजुरसँग गाइड हुन्छ, त्यहाँको गाइडले चाहिँ तपाईँको चाहिँ त्यहाँको बारेमा चाहिँ इन्फर्मेसन दिँदै दिँदै जान्छ र बोटिङ भ्याइसकेपछि चाहिँ थोरै हिँड्ने चाहिँ तपाईँको जङ्गल भयो। हिँडेर चाहिँ तपाईँको चाहिँ नर्मली वाकिङ गर्नु पनि एनिमल देखिन्छ र चाहिँ हात्तीको चाहिँ बच्चाहरू हेर्ने हात्तीहरू, त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
बिहान टाइममा अब तपाईँकोसँग होइन, अब 9:30 बजी हात्तीभन्दा त तपाईँको फार बेटर चाहिँ क्यानोनिङ। अहिले त्यो नै हामीले समितिले पनि तोकिदियो हाम्रो।
समितिले तोकेको कति रे भाइ?
हामी पाँचजना छौँ, कसरी मिलाउनुहुन्छ त भाइ?
1500 हात्तीको 150 पर्मिट पऱ्यो नेपालीको। सार्क कन्ट्रीको चाहिँ 2000 पऱ्यो र पर्मिट 1000 रुपियाँ पऱ्यो।
होइन, उसलाई चाहिँ हात्तीलाई दिने चाहिँ 1500।
फरेनरको चाहिँ तपाईँको 1500।
ओके, हामी पाँचजनालाई मिलाइदिनुहुन्छ नि यही ठाउँमा।
हजुर,
हामी सानो सानो
एउटामा अलिकति एडजस्ट गर्न गाह्रो हुन्छ। दुईवटामा यसो हुन्छ, तपाईँ सँगसँगै जाने हो, एउटामा दुईजना चढ्ने, एउटामा तिनजना चढ्ने, जसो भने एकाअर्का फोटो खिच्दै जानु सजिलो।
सौराहाभित्र मास्क चाहिँ अनिवार्य रहन्छ, तर पनि हामी आफ्नो सुरक्षाको लागि मास्क लगाएका छौँ। मैले सुनेअनुसार कोभिडभन्दा अगाडि यहाँ यो समयमा, यो अहिलेको टाइममा यहाँ एकदमै धेरै भिड हुन्थ्यो, तर अहिले सुनसान छ। दाइ, हजुर त यहीँको मान्छे, कतिको भिड हुन्थ्यो यहाँ
एकदम भिड हुन्थ्यो। यो चाहिँ कोभिड-19ले गर्दा एकदम चाहिँ अहिले सुनसान छ र विदेशी मुलुकलाई विभिन्न किसिमको यहाँ रेट छ, त्यही अनुसार उनीहरूले चलाएका हुन्छन्।
कोभिडभन्दा अगाडि? है। ए नेपालीलाई छुट्टै, सार्क मुलुकलाई
छुट्टै सार्क मुलुकको लागि छुट्टै र विदेशबाट आउने फरेन कन्ट्री भनौँ न, बाहिर मुलुकहरू युरोप अमेरिकाबाट आउनेलाई छुट्टै।
ए ए ए हामीलाई हात्तीसम्म लाने जिप यहाँबाट कति मिनट? यहाँबाट 4-5 मिनट हामी गएपछि अनि त्यहाँबाट हात्ती।
4-5 मिनट लाग्छ सर।
ए हजुर, यो हात्ती चोकबाट हामी छिर्यौँ हात्ती सफारीको लागि। हामीले के पैसा दिनुपर्ने हो? यो हात्ती अब जुन जङ्गलबाट आएको छ, तपाईँ हेर्नुहोस्, अब मान्छे त्यहाँबाट ओर्लिने बेला कस्तो मजासँग पछाडि फर्किन्छ र उसले आफ्नो मान्छेलाई के अरे झर्नलाई सजिलो बनाउँछ। हेर्दै जानुहोस् है त। ल हेर्नुहोस्, कस्तो मजासँग पछाडि फर्कियो अनि ल उसले मान्छे चढ्न ल हेर्नुहोस्। ल यहाँ दुईवटा हात्ती आइसकेको छ र फेरि उताबाट अर्को हात्ती आउँदैछ। हामी हेरौँ अर्को हात्तीलाई। यो पनि सरक्क त्यहाँ आफ्नो स्टेसनमा पुगेपछि टक्क पछाडि फर्कियो, ताकि आफ्नो पिठ्युमा आएका मान्छेहरूलाई झर्न सजिलो होस्। यो हात्तीको नाम के हो? सोनाकली।
यो हात्तीले नमस्ते गर्दैछ अरे ल सबैलाई। नमस्ते। ल रेडी भएछ। दाइ पनि चढ्नुभयो? दाइ त्यो हात्तीहरूमध्ये हजुरको चाहिँ सबभन्दा ठुलो हात्ती पऱ्यो क्या हो?
तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभयो,
यसले?
यहाँ हामी चढेको हात्ती सोनाकलीले कहिलेकाहीँ मान्छे र हात्तीलाई समेत हानेर लडाइदिने गरेको बताउँदैछन् माउते।
धन्यवाद। सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने अहिले सब्स्क्राइब गरिदिनुस् न है।
हानेपछि थक्लै ढालिदिने।
ओहो, त्यस्तो खतरा हो।
सोनाकली।
सोनाकली रे। कस्तो लागिरहेछ हात्ती चढ्दा?
रमाइलो लाग्छ।
दिदी हजुरलाई गएर आउनुभयो कि गएर फर्किनु भएको? ए ल,
अर्को
के देख्नुभयो जङ्गली जनावर?
भेटेन।
हो हो, बाँदर देख्नुभयो? ए हजुर हजुर हजुर। कति घन्टा भयो टोटल? एक घन्टा? हात्तीको हिँडाइको छाप हेर्नुहोस् त कसो कसो।
व्यक्ति हो, सरकारी छ यो रूपमा होइन।
ल हात्तीको उसमा चढेर हामी जाँदैछौँ। दिदी यता हेर्नु त, कता यता मेरो टपल छ के झन्। ए ल ल, लक्ष्मी पनि देखियो। ल ल ल, बाई बाई। म हेरिरहेको छु, उहाँले पनि जोगाउनु हुँदो रहेछ सकेसम्म त, सकेसम्म जोगाउनु हुँदो रहेछ। ल हामी अब के सुई सुई जाने, देखिए खिच्ने, नभए अब खोज्ने कुरा त भन्नु भएन है भाइ। देखियो है।
अहिले भेटाएको, अब सबै भागेमा छुट्टै कुरा
ए
यहाँ माउते भाइले उताबाट फर्केको एउटा हात्तीसँग भेट हुन्छ कि भनेर हामी चढेको हात्तीलाई झाडीतिर झार्दै गर्दा उक्त हात्तीले पनि मान्छे र हात्तीलाई हान्ने गरेको बताउँदैछन्।
अहिले भेटाएकै हो। त्यसले मान्छे मान्छे हात्ती मान्छे
त्यसले त्यो पनि त्यस्तो खतरा छ है, बाफ्रे।
त्यो हाम्रो सक्दैन।
ए
यो डेन्जर हो।
ए उताबाट सिद्धिएर आउनेहरू तिनीहरू है, उनीहरू फर्किँदैछ।
नमस्ते।
ए खाना मागेको?
नमस्ते।
ए नमस्ते नमस्ते नमस्ते। बिचरा हामी तपाईँले सिकाउनु पर्छ कि यस्तो बिचमा बाटो घाटमा खाना माग्छ। ओहो सरी। ल हेर्नु त, यसरी माग्छ भन्ने हामीलाई थाहा भयो, हामी ल्याउँछौँ नि भाइ।
अहिले खुवाउँदा नि हुन्छ,
हजुर, एकछिनमा पछि।
फर्किँदा खुवाइदियो।
खुवाउँदा नि हुन्छ।
ए त्यही त होइन, त्यही पनि यसो दिँदै खाँदै। त्यही त चारजना यति गाह्रो।
दुईजना आनन्दले बोक्नु।
यो चारकुची झाडी हो है भाइ?
होइन हजुर, यो सामुदायिक
बाघमारा। हजुर के अरे?
उखु
उखु। उता हेर है,
धेरै धेरै छ के भन्नु,
कति कति महिना जति तपाईँहरू रोकिनु भयो?
रोक्यो हेर्नुहोस् 7-8 महिनामा।
7-8 महिना रोकियो है। ए अब 7-8 महिनापछि अहिले हल्का मान्छेहरू आउनु थाला हो
अहिले लगभग 5-6वटा हात्ती डबल ड्युटी परिसकेको छ।
है? डबल ड्युटी यिनीहरूले गर्छ त?
आयो भने अर्को ड्युटी हुँदैन,
अर्को ड्युटी हुँदैन किन? गर्मीले हो?
गर्ने भन्दाखेरि हात्तीले खानु पऱ्यो नि।
ए हो हो। अनि तपाईँहरू त्यो 7-8 महिना के गर्नुभयो भाइ?
घरमा कुनै घरमा कुनै अब यही हात्ती हेर्नु पऱ्यो।
घरमै बस्नुभयो? हुन त तपाईँहरूको आफ्नो खेती पनि होला होइन?
छ त फेरि छ
खेतीपाती चाहिँ छँदैछ नि होइन? यिनीहरूलाई घाँस काट्ने, खुवाउने, यिनीहरूलाई बचाउनु पऱ्यो गाँठ्यो होइन?
पऱ्यो
होइन? एकदम
त्यो भर्खर कति हात्ती बिक्री भयो
बिक्री भयो है।
है
कतिवटा थियो यहाँ जम्मा हात्ती तपाईँलाई थाहा छ योभन्दा पहिला?
57 59वटा।
59वटा। अहिले कतिवटा?
अहिले त्यस्तै 31-32वटा होला नि।
31-32वटा है। ल,
सब इन्डियाको
इन्डिया बेचेकै इन्डिया?
बेचेको।
यस्तो बेच्नु पाउँछन् है
यहाँ लकडाउनको कारण पाल्न नसकेर नेपालीले 1 करोडभन्दा माथिमा भारतबाट किनेर ल्याएको हात्ती 60-65 लाखमा बेच्नु परेको कुरा हुँदैछ।
किन्नमा चाहिँ अलि महँगाइ किन के अरे आफूले खाँचोबाट बेच्नु थालेपछि अलिक सस्तो हो।
भन्नाले सस्तो कति पर्छ?
65देखि तल मासतिर पर्छ।
65 लाख? ए भनेपछि के यहाँ हामीले नेपालीहरूले किन्दाखेरि अलिक महँगो पऱ्यो होइन, अनि उनीहरूले सस्तोमा लगायो।
आफूले किन्दा सस्तो नै,
त्यो आइसी जोडेर सस्तो हुन्छ।
ए ए
जे कुरा नि आफूले दिनुभएपछि सस्तो पऱ्यो।
लैजा भनेपछि है। होटलहरू कतिको अब चलाएको छ नि अहिले?
अहिले पुरै हो खुल्ला।
खुल्ला है, मास सास केही चाहिँदैन अब है।
हामीलाई पहिला पहिला मास्क लाउनु भन्थ्यो।
अनि के अरे अहिले त सबै नेपालीहरू त होला नि?
नेपाली विदेशी पनि चलाइसक्यो।
ए होइन, यहाँ यस्तो चढ्न आउनेहरू, होटलमा आउनेहरू।
विदेश चढेको हात्ती पनि चढेको छ, होटलमा पनि छ।
ए ए ल, भनेपछि 1-2 महिना भयो चल्न थालेको छ अब।
भनेपछि एक महिना भयो।
1 महिना भयो, राम्रै हो। पहिला हप्तामा एकचोटि, अहिले चाहिँ दिनमै दुईचोटि तिनचोटि भइसक्यो, हुन थालिसक्यो यो हप्ता।
तिनचोटि भइसक्यो।
भनेपछि राम्रो भयो नि त हो त। धेरै जसो नेपालीहरू।
धेरै नेपाली नै हो।
ए
यहाँ हात्ती रोक्ने मोड्ने कसरी गरिन्छ भन्ने कुरा हुँदैछ।
हजुर, अब भनेपछि हजुरहरूको त्यो खुट्टाले चलाएर कानमा ठोकेपछि उसले थाहा पाउँछ है, यतापट्टि जाने अथवा यसो गर्ने भनेर।
गाडीको ब्रेक जस्तो हुन्छ, स्पिड पनि हुन्छ खुट्टैमा, मोड पनि खुट्टैमा
ए ए ए ओके। अँ
ब्रेक रोक भन्दा
रोक
रोक्ने एक 20 ब्रेक लाग्दैन, ढ्याप्पै रोकिन्छ। ओके,
डिस्क ब्रेक जस्तो है,
20 ब्रेक रोकिन्न होला, यो ढ्याप्पै रोकिन्छ।
यसो। अनि यो त्यो तपाईँले हातमा लिनुभएछ नि?
यो हातमा लिनु किनभने हात्तीलाई हान्छ क्या त।
हजुर। ए ए ए अनि त्यसलाई रोक्नलाई खै कहाँ हो, मैले खिच्न भ्याउँछु नानी, खिच खिच।
खिच्नु
ल एउटा एउटा
होइन गैँडा गैँडा खिच्नु पऱ्यो कि।
हाल बस्न।
ए ल।
हामीले गैँडा भेट्यौँ रमाइलोसँग।
त्यहाँ तात्यो अनि आयो यतातिर।
हो हो हो,
पाइन्छ पाइन्छ, नआत्तिने।
पाइन्छ पाइन्छ बिस्तारै नाच्यो है त।
ल ल, तपाईँलाई पनि देखाइदिन्छु पहिला। ल
ल ल ल, नजिकै गएर खिच्नु मन लाग्यो तिमीलाई के? अब हामी के त्यसको नजिक जान लाग्यो? रिसाउँदैन त्यो?
बजारमा हिँडेको त्यो गोलाघाट हो। जान्छ जान्छ।
ओर्लेर हिँडौँ रे। गैँडा हामीले मस्तसँग देख्यौँ, राम्रोसँग देख्यौँ। यो हाम्रो उसले भाइले राम्रोसँग देखाइदिनु भयो, thank you.
कहाँ?
ल ल ल, अब यताबाट हामी हजुरहरूले फोटो खिच्नु। अब यताबाट जाने हामी। हाम्रो यो अलिक छड्के भयो कि जस्तो लाग्यो हो।
मिलाउँछ
ए यो एकछिन आराम गर्ने ठाउँ हो यो हाम्रो चौतारी जस्तो।
गरौँ, हातले गरौँ।
ए बाघ। त्यो पछाडि दृश्यमा देखिएको यो नाइट घर रे, त्यहाँ आएर बस्न पाइन्छ रे।
मच्छर ढुक्क हुन्छ।
कति पैसा लिन्छ दाइ त्यहाँको भाइ?
2500 2500भन्दा पर्छ होला।
2500। कतिजना बस्न सकिन्छ त्यहाँ?
4 रुम छ, 8 जनासम्म सकिन्छ।
अनि हामी बस्न चाह्यौँ भने हामीलाई मात्रै छोडिदिनुहुन्छ कि अनि अरू कोही गार्डहरू जस्तो हतियारहरू राति केही डर हुन्न?
एउटा प्राइभेट गार्ड हुन्छ।
प्राइभेट गार्ड हुन्छ, त्यो गार्डलाई फेरि हामीले छुट्टै पैसा दिनुपर्छ?
टिप्स दिने, टिप्स दिने,
हजुर, के टिप्स दिने? ओके, ल धन्यवाद।
अरू चाहिँ नदिने।
ए ए ए लागिरहेछ दिदी? ल कस्तो कस्तो भइरहेछ? रमाइलो भएछ। के देखियो अरे हामीले? गैँडा देखियो कस्तो होइन?
मजाले
मैले बाँदर पनि देख्न भ्याएँ है। हामीले त्यसो भए एक सिँगे गैँडा देख्यौँ, बाँदर देख्यौँ र भ्याकुता देख्यौँ होइन त? ल यो बुढी राप्ती खोलामा अब हात्तीलाई पानी खायो भने खुवाउने होइन त? नखाने रे भने ए हो, गोही गोही
गइ निक्लेको त्यहाँ बोटिङ हो नि होइन, अघि गेट खोलेर गयो भर्खरै वहाँ, अहिले फर्केर आयो।
ठाडै उकालो भने ठाडो गइरहन्छ।
चितवनको ठमेल अर्थात् सौराहा बजार अहिले सुनसान छ। यहाँको स्थानीयको भनाइअनुसार 1-2 महिनादेखि नेपाली आन्तरिक पर्यटक र केही विदेशी पर्यटकहरू पनि देखिन थालेको छ। नत्र भए योभन्दा अगाडि सुनसान थियो। सौराहा लगभग सुनसान जस्तै छ। एउटा दुईवटा टाँगा र अलिअलि उहरू चलिरहेछ। होटल सौराहा एडभेन्चर। कस्तो भइरहेछ अहिले?
सर अहिले त सौराहामा अब खासै त्यति पाहुना त छैन, यो कोभिडले गर्दाखेरि अहिले बन्द भन्छ, भर्खर सुरु भइरहेको।
कति भयो खुलेको?
खुलेको चाहिँ 3 महिना जति भयो सर।
3 महिना भयो।
हजुर।
तपाईँको नाम के रे?
मेरो नाम राजेन्द्र भोटे।
राजेनजी, ऊ के रे 3 महिनामा कति जति आयो होला विदेशीहरू?
विदेशी चाहिँ छैन सर, एकदम निलै जस्तै नै छ। अहिले यहीँको वरिपरिको चाहिँ जुन भनौँ न घुम्ने भनेर आएको छैन, यो वरिपरि भोलिन्टियर गरेर बस्ने नेपाली पाहुना चाहिँ अलिअलि छ
नेपालीहरू? नेपाली तर पहिलाको भन्दा अलिकति प्राइस महँगो हो। हामी
अहिले चाहिँ बढेको छ यो असोज 1 गते।
बढेको कति पर्सेन्ट बढ्यो?
यो चाहिँ 100 सरी पहिला चाहिँ 1400 थियो, 1250 थियो, अहिले लगभग भनौँ न 250 रुपियाँ बढाएको छ।
र सो तपाईँहरू रेडी हुनुहुन्छ अब पाहुनालाई स्वागत गर्न?
हजुर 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 रेडी छ।
ल धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया सेयर गरिदिनु होला अनि आफूलाई मनमा लागेका कुराहरू कृपया कमेन्टमा लेखिदिनु होला। हवस् त आजलाई यति, फेरि भेटौँला। नमस्ते।